नमस्कार, माउन्टेन प्राइम न्युजमा स्वागत छ। म केशव शर्मा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। मुलुकमा भ्रष्टाचार हुन नदिने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिलाई कडाइका साथ कार्यान्वयन गर्ने भनाई। सातै प्रदेशका मुख्यमन्त्रीद्वारा संघीयता कार्यान्वयनमा देखिएका अप्ठ्यारा हटाउन प्रधानमन्त्री ओलीसँग आग्रह। समस्या देखिए तत्काल निराकरण गर्ने प्रधानमन्त्रीको भनाई। सरकारले विभिन्न चार देशका लागि प्रस्ताव गरेका राजदूतहरूको संसदीय सुनवाई सम्पन्न। चारैजनाको नाम संसदीय समितिद्वारा अनुमोदन। नेपाल र भारत बीचको सम्बन्धलाई आत्मीय बनाउने प्रस्तावित राजदूत आचार्यको भनाई। नेपाल र भारत सिमाना खुला भए पनि भारतको मन खुला नभएको टिप्पणी। मुलुकको समृद्धिका लागि अभियान नै सञ्चालन गर्नुपर्ने नेकपाका अध्यक्ष दाहालको भनाई। वर्तमान प्रशासनले जनअपेक्षा अनुसार काम गर्न नसक्ने दावी। राष्ट्रपति ट्रम्पसँग सम्बन्ध बिग्रिएपछि व्हाइट हाउसका चिफ अफ स्टाफ जोन केलीले राजीनामा दिने। केही दिनमै भावी चिफ अफ स्टाफको नाम सार्वजनिक गरिने। र शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत आइतबार 3 खेल सम्पन्न। खेलमा एपीएफ, थ्री स्टार र च्यासल युथ क्लब विजयी। प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार हुन नदिने आफ्नो संकल्प पुनः दोहोर्याउनु भएको छ। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आइतबार राजधानीमा गरेको एक कार्यक्रममा प्रधानमन्त्री ओलीले भ्रष्टाचार नियन्त्रणका लागि आफूले कोसिस गरिरहेको दावी गर्नुभयो। उहाँले म भ्रष्टाचार गर्दिन भन्ने आफ्नो प्रतिबद्धता कार्यान्वयनमा आएको उल्लेख गर्नुभयो। तर भ्रष्टाचार गर्न दिन्न भन्ने आफ्नो भनाई पूर्ण रूपमा कार्यान्वयनमा नआएको, मुलुकमा अझै पनि भ्रष्टाचार भइरहेको प्रधानमन्त्री ओलीको भनाइ छ। उहाँले भ्रष्टाचार हुन नदिन शून्य सहनशीलताको नीतिलाई कडाइका साथ कार्यान्वयन गराउन दृढता पनि दोहोर्याउनुभयो। उहाँले बुद्धि भएकाहरूले नै भ्रष्टाचार गर्ने गरेकाले त्यसलाई नियन्त्रण गर्न कठिनाई भइरहेको उल्लेख गर्नुभयो। मुख्यमन्त्रीहरूले संघीयता कार्यान्वयनमा देखिएका अप्ठ्यारा तत्काल हटाइदिन प्रधानमन्त्री केपी ओलीसँग आग्रह गरेका छन्। अन्तर प्रदेश परिषदको प्रथम बैठकमा बोल्दै प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई, प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउत, प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेल, गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले संघीयता कार्यान्वयनका लागि आवश्यक कर्मचारी व्यवस्थापन, कानुन निर्माण र बजेटका लागि उचित व्यवस्था गर्न ढिलाइ नगर्न प्रधानमन्त्री ओलीको ध्यानाकर्षण गराउनु भएको थियो। आइतबार प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा आयोजित परिषदको पहिलो बैठकमा उनीहरूले प्रदेश सरकारले हालसम्म गरेको कामको प्रगति विवरण पनि प्रधानमन्त्री ओली समक्ष प्रस्तुत गरेका थिए। मुख्यमन्त्रीहरूको गुनासो सुनेपछि त्यसलाई सम्बोधन गर्न कानुनी, संरचनागत र अन्य सबै व्यवस्था प्रतिबद्धता प्रधानमन्त्री ओलीले व्यक्त गर्नुभएको थियो। संसदीय सुनवाई विशेष समितिले सरकारले सिफारिस गरेको राजदूतको नाम समितिबाट अनुमोदन गरेको छ। आइतबार बसेको समितिको बैठकले विभिन्न चार देशका लागि सिफारिस प्रस्तावित राजदूतहरूको नाम अनुमोदन गरेको हो। समितिको बैठकले भारतका लागि नीलाम्बर आचार्य, मलेसियाका लागि उदयराज पाण्डे, इजरायलका लागि अन्जान शाक्य र संयुक्त अरब इमिरेट्सका लागि कृष्णप्रसाद ढकालको नाम सर्वसम्मत निर्णयबाट अनुमोदन गरेको हो। भारतका लागि प्रस्तावित राजदूत नीलाम्बर आचार्यले भारतसँगको सम्बन्धलाई आत्मीय बनाउने बताउनु भएको छ। आचार्यले नेपालको समृद्धिका लागि भारत अभिन्न अङ्ग भएको उल्लेख गर्दै त्यसका लागि आफूले आत्मीय सम्बन्ध कायम राख्न कूटनीतिक पहल गर्ने उच्च प्राथमिकता दिने पनि स्पष्ट पार्नुभयो। आइतबार संसदीय सुनवाई विशेष समितिको बैठकमा उहाँले अरू देशसँग सम्बन्ध विस्तार गर्दा भारतको कटौती हुने बुझाइलाई पनि आफूले अन्त्य गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। भारतका लागि प्रस्तावित राजदूत आचार्यले भारतसँग नेपालको सीमा खुला भएपछि मन खुला नभएको पनि टिप्पणी गर्नुभयो। बैठकमा समितिका सदस्यहरूले भारत र चीनबीचको सम्बन्धलाई सन्तुलित बनाउन पहल गर्न आचार्यलाई सचेत गराएका थिए। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले मुलुकको समृद्धिका लागि अभियान नै सञ्चालन गर्नुपर्ने बेला आएको बताउनु भएको छ।
अध्यक्ष दाहालले मुलुकको समृद्धिका लागि अभियान सञ्चालन नगर्ने हो भने ठूलो सङ्घर्षबाट प्राप्त उपलब्धिलाई जनताले बोझको रूपमा लिनुपर्ने अवस्था आउनेतर्फ पनि सचेत गराउनुभयो। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले जनताको अपेक्षा अनुसार काम गर्न विद्यमान प्रशासन संयन्त्रले नसक्ने उल्लेख गर्दै त्यसमा सुधार गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो। ऐतिहासिक, सामाजिक, सांस्कृतिक सद्भाव कायम गर्न आह्वान गर्दै आइतबार काठमाडौँ जनकपुर साइकल यात्रा सुरु गरिएको छ। हिन्दूहरूको पवित्र तीर्थस्थल काठमाडौँको पशुपतिनाथबाट ऐतिहासिक, सामाजिक, सांस्कृतिक सद्भाव कायम गर्न आह्वान गर्दै सो साइकल यात्रा शुभारम्भ गरिएको हो। आइतबार पशुपतिनाथ परिसरमा एक कार्यक्रमका बीच उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले साइकल यात्राको शुभारम्भ गर्नुभयो। सो साइकल यात्रा वीर पुर्खाहरूले तत्कालीन अंग्रेज फौजलाई हराएको ऐतिहासिक स्थल सिन्धुलीगढी हुँदै धार्मिक नगरी जनकपुरस्थित रामजानकी मन्दिरमा पुगेर समापन हुनेछ। जनकपुरमा विवाह पञ्चमीको अवसर पारेर सो साइकल यात्रा आयोजना गरिएको हो। संसदीय समितिले क्षयरोग र HIV AIDS रोग उन्मूलनका लागि पर्याप्त बजेटको व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। संघीय संसदको शिक्षा तथा स्वास्थ्य समितिकी सभापति जयपुरी घरतीले क्षयरोग र HIV AIDS रोग उन्मूलनका लागि पर्याप्त बजेटको व्यवस्था गर्न सरकारलाई निर्देशन दिनुभएको हो। सार्क ट्युबरक्लोसिस तथा HIV AIDS सेन्टरले आइतबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उहाँले HIV AIDS संक्रमितलाई उचित स्याहार हुने गरी कानुनी प्रबन्ध गर्न पनि सरकारलाई सचेत गराउनुभयो। कार्यक्रममा नेपाली कंग्रेसकी नेत्री एवं पूर्व शिक्षा मन्त्री चित्रलेखा यादवले पनि HIV AIDS रोग उन्मूलन गर्ने लक्ष्य हासिल हुने गरी आवश्यक बजेटको व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो। नागरिक समाजका अगुवाहरूले भ्रष्टाचार नियन्त्रणका लागि उच्चस्तरीय सम्पत्ति छानबिन आयोग गठन गर्न सरकारसँग माग गरेका छन्। भ्रष्टाचार विरुद्ध ऐक्यबद्ध नागरिक समाजले आइतबार प्रधानमन्त्री केपी ओलीलाई ध्यानाकर्षण पत्र बुझाउँदै भ्रष्टाचार नियन्त्रणका लागि उच्चस्तरीय सम्पत्ति छानबिन आयोग गठन गर्न माग गरेको हो। सरकारले भ्रष्टाचार नियन्त्रणका लागि शून्य सहनशीलताको नीति लिए पनि त्यसलाई सशक्त ढङ्गले कार्यान्वयनमा ल्याउन नसकेकोमा समाजको असन्तुष्टि रहेको छ। नेपाल कम्युनिस्ट पार्टीका नेता लेखराज भट्टले निर्मला पन्तको हत्यारा छिटोभन्दा छिटो पहिचान गरी कारवाही गर्नुपर्ने बताउनु भएको छ। नेपाल पत्रकार महासंघ डडेलधुरा शाखाले आइतबार गरेको एक कार्यक्रममा नेता भट्टले निर्मलाको विषयमा अनुसन्धान भइरहे पनि हत्यारालाई छिटो सार्वजनिक गर्नुपर्ने बताउनुभयो। नेपाल सेक्युरिटी संघ बारा, पर्सा र रौतहटका मजदुरहरूले वीरगञ्ज उद्योग वाणिज्य संघमा आइतबार घेराउ गरेका छन्। सरकारले मजदुरका लागि लागू गरेको न्यूनतम तलब कार्यान्वयनको माग राख्दै मजदुरहरू आन्दोलनमा उत्रिएका हुन्। प्रदर्शनमा सहभागी मजदुरहरूले उद्योग वाणिज्य संघ बारा अगाडि नारा जुलुस समेत गरेका थिए। मजदुरले सरकारले बढाएको तलब कार्यान्वयन नभएसम्म आन्दोलन जारी राख्ने बताएका छन्। बाराको जितपुर सिमरा उपमहानगरपालिकाका स्थानीयहरूले शालिमार सिमेन्ट र युनिटेक उद्योगमा तालाबन्दी गरेका छन्। विगत लामो समयदेखि उद्योगबाट निस्कने प्रदूषण नियन्त्रण गर्न स्थानीयले पटक पटक आग्रह गर्दा समेत उद्योगले नसुनेको भन्दै आइतबारबाट तालाबन्दी गरेका हुन्। उद्योगबाट निस्कने धुवाका कारण स्थानीयहरू रोगी बन्दै गएको, बालबालिकालाई आँखा र श्वास प्रश्वास सम्बन्धी समस्या देखिएको र खेतीयोग्य जग्गा समेत बाँझो भएको भन्दै स्थानीयले विरोध गरेका छन्। माउन्टेन प्राइम न्युजमा पालो भएको छ विश्रामको।
नमस्कार, हामी माउन्टेन प्राइम न्युजमा छौँ। संसदीय अभ्यासमा भएका मुलुकहरूमा सत्ता पक्ष जति बलियो हुन्छ त्यतिकै सशक्त प्रतिपक्ष दल पनि हुनुपर्छ र सत्ता पक्षलाई सही बाटोमा हिँडाउने अर्थात् सरकारलाई खबरदारी गर्ने र सही बाटोमा डोर्याउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ प्रतिपक्ष दलले। तर यहाँ सत्ता पक्षले प्रतिपक्ष दललाई आरोप प्रत्यारोप लाउने भन्दा, अर्थात् प्रतिपक्ष दलले सत्तापक्ष दल र सरकारलाई आरोप प्रत्यारोप लगाउने भन्दा यति बेला संसदमा रहेका दुई ठूला दलहरू आफ्नो आन्तरिक द्वन्द्वमा फँसेका छन्। यति बेला प्रतिपक्षको सशक्त भूमिका हुनुपर्ने हो। यदि सरकारले जनताको हित अनुसार काम गर्न सकिरहेको छैन भने त्यसतर्फ सरकारलाई जानको लागि झकझक्याउने प्रतिपक्ष दलको काम हो। तर नेपाली कंग्रेस जुन यति बेला प्रतिपक्षको भूमिका निर्वाह गरिरहेको छ, निकै सुस्त आएको छ। प्रतिपक्ष दल कहाँ छ भनेर जनताले प्रश्न गरिरहेका छन्। सत्ता पक्ष दल आफैभित्र अल्मलिएको छ र उसले प्रतिपक्षले विरोध गरेको नगरेको थाहा समेत पाइराखेको छैन। दुवै दलहरू आन्तरिक द्वन्द्वमा फसिरहँदा प्रतिपक्ष र सत्ता पक्षको भूमिका संसदमा के हुन्छ भन्ने विषय नै अन्यलको विषय बनिरहेको छ। यद्यपि यति बेला बर्खे अधिवेशन सकिएर हिउँदे अधिवेशन आउन बाँकी नै छ, सुरु भएको छैन, तर यति बेला दुवै दलले आफ्नो भूमिका निर्वाह गर्न सकिरहेका छैनन्। हेरौँ एक रिपोर्ट।
यति बेला सत्ता पक्ष र प्रतिपक्ष दुवैको तीव्र गतिमा खोजी भइरहेको छ। विपक्षीमा रहेको नेपाली कांग्रेस, अन्य राजनीतिक दल र बुद्धिजीवीले सरकारको भूमिका प्रभावकारी हुन नसकेको, दुई तिहाई मत भएर पनि सो अनुसारको काम हुन नसकेको भन्दै सत्ता पक्षको खोजी गर्न थालेका छन्। उनीहरूले आलोचनात्मक र व्यङ्ग्यात्मक शैलीमा सरकार सुस्त रहेको र कामभन्दा कुरा बढी गर्न थालेको बताइरहेका छन्। सत्ता पक्षको यसरी आलोचना भइरहँदा आम मानिस भने विपक्षी दल कहाँ छ भनेर प्रश्न गरिरहेका छन्। महत्त्वपूर्ण चाडपर्वदेखि सामान्य अवस्थामा पनि महँगी बढ्दा विपक्षी दल नबोलेको, राष्ट्रिय मुद्दामा पनि चुप बसेको र हिंसात्मक गतिविधि बढ्दा र दोषीलाई कारबाही नहुँदा पनि मौन बसेको भनेर आम मानिस र बुद्धिजीवीले विपक्षी दलको भूमिकाप्रति सन्देह प्रकट गरेका हुन्। कतिसम्म भने अब त कंग्रेस भित्रैका नेताहरूले पनि आफ्नै पार्टीको भूमिकाप्रति असन्तुष्टि पोख्न थालेका छन्। पुराना तथा खारिएका कांग्रेस नेता कुलबहादुर गुरुङले त महत्त्वपूर्ण मुद्दामा कांग्रेसले नेतृत्व गर्ने अवसर पाएर पनि चुकाएको दुखेसो गर्नुभएको छ।
देशमा प्रजातन्त्रको निमित्तमा काङ्ग्रेसले लड्छ। काङ्ग्रेस सधैँको लागि हो, काङ्ग्रेस सबैको लागि हो। जो भन्नुभयो, जो गरेर देखाउनु भयो, अब जो गरेर देखाउनुहुन्छ, म त्यसमा यति धेरै विश्वस्त छु।
दिउँसै टर्च बालेर विपक्षी दलको खोजी भइरहेको छ। 71 वर्ष पुरानो राजनीतिक दल जसले कैयौं राजनीतिक परिवर्तनमा महत्त्वपूर्ण नेतृत्वदायी भूमिका खेल्यो, त्यो राजनीतिक दल अहिले किन मौन छ त? यसको कारण के हो त? कंग्रेसभित्रैका कतिपय नेताहरू जो संस्थापन पक्षभन्दा बाहिर छन्, उनीहरू पनि पार्टी सभापति शेरबहादुर देउवा सरकारसँग केही मुद्दामा मिलेको हो कि भनेर आशंका समेत गर्न थालेका छन्। कांग्रेसकै नेताहरूले समेत कांग्रेस मौन र सुस्त रहेको आभास गरिरहेको बेलामा कुनै समय पार्टीको बैठक नै नराखेको भनेर केन्द्रीय सदस्यले बैठक राख्न लिखित रूपमा नै माग गर्नु परेको नेपाली कांग्रेस मंसिर महिनाभरि पार्टी बैठकमा व्यस्त रहेको छ। गत मंसिर 9 गते कांग्रेसको विधान मस्यौदा संशोधन समितिले तयार पारेको मस्यौदा केन्द्रीय समितिमा पेश गरेपछि कांग्रेस निरन्तर बहसमा रहेको छ। गत भदौमा नै महासमिति बैठक गर्ने भनेर तयारी गरेर पनि अन्तिम समयमा समय कम भएको भन्दै सरेको महासमिति बैठक अब यही मंसिर 28 देखि पुस 3 गतेसम्म काठमाडौँमा नै गर्ने निदो गरेको छ। तर महासमितिमा पुग्नु अघि नै कांग्रेसले त्यहाँ पेश गर्ने दस्तावेज सर्वसम्मत रूपमा पास गरेर तयार पार्नुपर्नेछ। यसैको लागि कांग्रेस निरन्तर बहसमा रहेको छ।
पार्टीको भातृ संस्थाहरूको सुदृढीकरण, पार्टीको प्रदेश र केन्द्रको बीचको समन्वयको कुरा, नेपाली काङ्ग्रेससँग आस्था विश्वास राख्ने पार्टीका जनसम्पर्क समितिहरू, विदेश स्थित जनसम्पर्क समितिहरूको प्रत्यक्ष प्रतिनिधित्व या पर्यवेक्षकको व्यवस्था एवं विषयहरूमा छलफल चलिरहेको छ र आजको छलफल आज साँझसम्म पनि चल्नेछ। सम्भवतः आज रातिसम्म हुने छलफल पश्चात विधानको सन्दर्भको छलफल टुङ्गिनेछ।
गत चुनावमा भएको नराम्रो हारको कारण कांग्रेस अहिले पनि विक्षिप्त अवस्थामा रहेको छ र यो हार कसको कारणले भएको हो भन्ने टुङ्ग्याउन नै कांग्रेस यतिन्जेलसम्म केन्द्रित देखिन्छ। तर हारको बारेमा तटस्थ समीक्षा गर्नुभन्दा पनि एक गुटले अर्को गुटलाई आरोप लगाउने प्रतिस्पर्धा चलिरहेको छ। यही कारण नै कांग्रेस अलमलमा रहेको छ भने राष्ट्रिय मुद्दामा पनि उसले नेतृत्वदायी भूमिका खेल्न सकेको छैन।
प्रतिपक्षमा रहेको नेपाली कांग्रेस जो संसदकै ठूलो दल हो र उसले प्रतिपक्षको जिम्मेवारपूर्ण भूमिका निर्वाह गर्न सकेको छैन, यो सर्वविदितै छ र पार्टीभित्र को अन्तर्कलहमा ऊ फसेका कारण पनि उसले प्रतिपक्षको सशक्त भूमिका देखाउन नसकेको हुन सक्छ। यद्यपि सत्ता सम्हालिरहेको दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र पनि दलका नेताहरूको आन्तरिक कलह र आफ्नो प्रतिष्ठा जोगाउन यति बेला पार्टी एकतालाई सँगसँगै लिएर नेताहरू लागि परेका कारण नेकपाले समेत यति बेला चुस्त दुरुस्त रूपमा आफूलाई गति दिन सकिरहेको छैन, जसका कारण नेताहरू यति बेला औपचारिक कार्यक्रमहरूमा नै खुलमखुल्ला शीर्ष नेताहरूको आलोचना गरिरहेका छन् र त्यसैको असर स्वरूप हिजो अर्थात् शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा बोलाएको पार्टीको सचिवालय बैठकमा पुगेका नेताहरू समयमै बैठक सुरु नभएको भन्ने गुनासो सहित अथवा त्यसलाई बहाना बनाएर बैठकलाई समेत प्रभावित बनाइदिए, अर्थात् उनीहरू बैठक स्थलबाट बाहिरिए, जसका कारण नेकपा भित्रको शीर्ष नेताहरूको असन्तुष्टि छताछुल्ल भएको छ।
गत जेठ 3 गते तत्कालीन नेकपा एमाले र एकीकृत नेकपा माओवादी बीच एकताको घोषणा भएको थियो। एकता घोषणा भएको लामो समयपछि भर्खरै मात्र नेकपाको तल्लो तहसम्मको एकता टुङ्गोमा पुग्दै गर्दा पार्टीभित्र आन्तरिक विवाद चुलिँदै गएको छ। पार्टी अध्यक्षले बोलाएको बैठक नै पार्टीका शीर्ष नेताहरूले बहिष्कार गरेका छन्। नेकपाको 9 सदस्यीय सचिवालय कमिटिमा रहेका 4 नेताले बैठक बहिष्कार गरेपछि शनिबार बैठक बस्दैन भन्ने असन्तुष्ट नेताहरूको अनुमान थियो। तर ओली पक्षमा 5 सदस्यहरू रहेपछि बहुमतका आधारमा सचिवालयको बैठक बस्यो र आगामी मङ्सिर 29 गते स्थायी कमिटिको बैठक आयोजना गर्ने सचिवालयले निर्णय समेत गरेको छ।
बैठकले के निर्णय गरेको छ भनेदेखि यही मङ्सिर 29 गते अपराह्न 1 बजे पार्टीको केन्द्रीय कार्यालयमा स्थायी कमिटिको बैठक बस्ने निर्णय गरेको छ।
प्रधानमन्त्री समेत रहनुभएका नेकपाका अध्यक्ष केपी शर्मा ओलीले असन्तुष्ट रहेका 4 नेताको अघि बढ्ने कदमलाई रोक्न स्थायी कमिटिको बैठक बोलाउन लगाएको कतिपय नेताहरूको बुझाइ छ। पार्टीभित्र समयमा बैठक नगर्ने र अरूलाई नगर्ने प्रवृत्ति पार्टी अध्यक्षमा हाबी भएको असन्तुष्ट पक्षको गुनासो छ। यसकै प्रतिफल हो शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा बोलाइएको बैठकलाई 4 नेताहरूबाट बैठक बहिष्कार हुनु। नेकपाका नेता घनश्याम भूषालका अनुसार तोकिएको समयमा बैठक हुन सकेन। शीर्ष नेताहरूबाटै बहिष्कार गर्नुपर्ने अवस्था आयो। यसले पार्टीभित्र थप चुनौती पैदा गराएको छ।
त्यसरी गर्न हुँदैन थियो। त्यो चारजना जो त्यहाँ आउनुभएको थियो उहाँहरूले समयमा बैठक सुरु नभएपछि उहाँहरूले बहिष्कार गर्नुभयो। त्यो ठिकै गर्नुभएको थियो वा बेठिक गर्नुभएको थियो भने पनि उहाँहरूलाई बोलाएरै त्यो कुराकानी गर्नु पर्थ्यो। जिम्मेवारीमा बसेको, अध्यक्षको कुर्सीमा बसेको कमरेडहरूले यो खालको बदला लिने, उसले बहिष्कार गर्यो भने मैले निर्णय गरेर देखाइदिन्छु भन्ने कुरा चाहिँ गलत हो।
सचिवालयका शीर्ष नेताहरूले बैठक बहिष्कार गर्नुलाई राजनीतिक दृष्टिकोणबाट हेर्दा गम्भीर भएको नेकपाका नेता लेखनाथ न्यौपानेको बुझाइ छ।
पार्टी संस्थागत नहुँदाका कारणले सिर्जना भएका गतिविधिहरू र चित्त बुझेन भनेर अब स्टेप चाल्ने गतिविधिहरू चाहिँ पार्टीलाई ठिक ढङ्गबाट अगाडि लैजाँदैन, कार्यकर्तालाई उत्साहित बनाउँदैन, जनताहरूलाई केन्द्रित गर्न सकिँदैन। त्यसमा त्यसको एउटै विकल्प मलाई के लाग्छ भने नेताहरू गम्भीरतापूर्वक समीक्षामा जुट्नुपर्छ।
पार्टी विधि र पद्धति अनुसार नचलिरहेको अवस्थामा शीर्ष नेताहरूबाट समयको पाबन्दी राख्दै बैठक बहिष्कार गर्ने काम पार्टीको आगामी दिनका लागि शिक्षा हुने कतिपय नेताहरू बताउँछन्।
को पक्षमा छु। उहाँहरूले बहिष्कार गर्नु, बैठक स्थगित गरे भए हुन्थ्यो भन्ने मत चाहिँ मेरो छैन, किनकि उहाँहरूले पनि गर्नुभयो नि, ठिक छ, एउटा गति आओस् न त। अब छलफल हुन्छ नि त, अब छलफल हुन्छ, बहस हुन्छ, इस्युमा कुरा हुन्छ। हाम्रा मुद्दा पनि कोही न कोही हाम्रा मुद्दासँग सहमत हुनेले त्यहाँ उठाउनु होला, हाम्रा मुद्दामा सहमत नहुनेहरूले उनलाई कारवाही गरेर पार्टीबाट निकालौँ भन्नु होला। अब छलफल हुन्छ नि त, कम्तीमा यो थुनिएर बस्नुभन्दा त।
वाम विश्लेषकहरूले नेकपाभित्रको असन्तुष्टि सतहमै आएको प्रतिक्रिया दिएका छन्। सचिवालय बैठक नै बहिष्कार गर्नु भनेको पार्टीभित्र चरम असन्तुष्टि छ भन्ने हो। पार्टीभित्रको विवाद र असन्तुष्टि बाहिर आउनु भनेको पार्टीको लागि राम्रो नभएको वामपन्थी नेता राधाकृष्ण मैनाली बताउनुहुन्छ।
यसो हेर्दा त 15-20 मिनट ढिलो हुँदाखेरि नेताहरू छोडेर हिँडे भन्ने देखिन्छ, तर त्यति मात्रै होइन, त्यसको तात्विक अर्थ भने धेरै पहिलेदेखि आफ्ना कुराहरूका आफ्ना आफ्ना स्वार्थहरू त्यहाँ टकरावमा छन्। अनि त्यो टकराव भएकै कारणले बैठकै बस्न नसक्ने स्थितिमा बैठक बसाउने प्रेसर पनि हो यी चारजना नेताहरूले जुन छोडेर गए। त्यसको मतलब बिस्तारै अब त्यहाँ असन्तुष्टिको जड हिजोभन्दा चर्को छ।
एकता प्रक्रिया पुरै टुङ्गिन नसकेको नेकपाभित्र नेताहरूमा एकले अर्काको अस्तित्व स्वीकार गर्न नसकेको प्रश्न नै देखिन्छ। पार्टी एकता गर्दा नेताहरूको उचित व्यवस्थापन हुन नसक्दा एकता घोषणाको सुरुदेखि नै असन्तुष्टिका स्वरहरू सुनिँदै आएका थिए। पहिले भित्रभित्रै गुम्सिएको असन्तुष्टिका स्वरहरू अहिले भने सतहमै छताछुल्ल देखिएको छ। क्यामेरामा निशान तामाङका साथमा तेजना पण्डित, काठमाडौँ।
लामो समयसम्म पनि नेकपा पार्टी एकीकरण प्रक्रिया नटुङ्गिँदा नेपाली उखानमा भने जस्तै रात रह्यो अग्राख पलायो भने जस्तै पार्टीभित्र पनि असन्तुष्टिका स्वरहरूले यही संकेत गर्दछ। त्यसो त शीर्ष नेताहरूले यसतर्फ अलि बढी नै चनाखो र गम्भीर बन्न जरुरी छ। माउन्टेन प्राइम न्युजमा अब एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ, हामी माउन्टेन प्राइम न्युजमा छौँ। आइतबार नेपालले विभिन्न कार्यक्रम गरी भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाएको छ। नेपाल सरकारले भ्रष्टाचारमा शून्य सहनशीलता भनेर पहिलेदेखि नै यो नारा लिएर भ्रष्टाचार नियन्त्रणका थुप्रै प्रयासहरू थालेको छ, तर भ्रष्टाचार नियन्त्रण हुन सकिराखेको छैन। खास गरी ससानो भ्रष्टाचार गर्नेहरू कानुनी दायरामा फट्टाफुट्टा आउन सके पनि ठूलो भ्रष्टाचार गर्नेहरू कानुनी दायरामा आउन सकिरहेका छैनन्। नीतिगत रूपमा हुने भ्रष्टाचार नेपालमा डरलाग्दो भ्रष्टाचार छ र त्यसपछि मिलेमतोमा हुने भ्रष्टाचार अर्को एउटा डरलाग्दो रूप हो। भ्रष्टाचारका स्वरूपहरू परिवर्तन हुँदै जाँदाखेरि भ्रष्टाचार गर्ने व्यक्ति, संस्था वा नीतिगत रूपमा भ्रष्टाचार गर्नेहरू कानुनी दायरामा आउन नसक्दा सिंगो मुलुक नै पछाडि धकेलिएको छ।
संयुक्त राष्ट्रसंघले सन् 2003 डिसेम्बर 9 तारिकमा भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय महासन्धि पारित गरेको थियो। नेपालले सन् 2011मा महासन्धिलाई अनुमोदन गरेको हो। राष्ट्रसंघले भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय महासन्धि पारित गरेको दिनको सम्झनामा हरेक वर्ष डिसेम्बर 9मा भ्रष्टाचार विरुद्धको दिवस मनाउने गरिन्छ। विश्वकै महारोगको रूपमा परिचित भ्रष्टाचारले मानव जातिमा नकारात्मक असर पारिरहेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले गरेको सर्वेक्षणका आधारमा नेपाल भ्रष्टाचार हुने देशहरूमध्ये 122औं स्थानमा रहेको छ। यो अवस्था अत्यन्तै दयनीय अवस्था हो। नेपालको सन्दर्भमा हेर्ने हो भने भ्रष्टाचार झन्झन मौलाउँदै गएको छ। भ्रष्टाचार न्यूनीकरणका लागि सरकार स्वयं क्रियाशील हुनुपर्ने सरकारवालाको भनाइ छ।
वास्तवमा भ्रष्टाचारको स्वरूप ज्यादै नै डरलाग्दो छ र नेपालको सन्दर्भमा भन्यो भने पनि वास्तवमा यो सन्तुष्ट लिने ठाउँ छैन। गत साल ट्रान्सप्यारेन्सी इन्टरनेसनलले CPI भन्छ, करप्सन पर्सेप्सन इन्डेक्स जुन प्रसारण गरेको छ अथवा चाहिँ त्यसमा नेपालको स्थिति दयनीय छ।
नेपालमा भ्रष्टाचारका नयाँ नयाँ रूपहरू देखिँदै आएका छन्। सरकारी कार्यालय र सुरक्षा निकायमा बढी भ्रष्टाचार हुने गरेको विभिन्न अध्ययनहरूले देखाएका छन्। पछिल्लो समय स्थानीय निकायसँग सम्बन्धित उजुरी बढी पर्ने गरेको छ। त्यस्तै विभिन्न विद्यालयमा भएको अनियमितता सम्बन्धी उजुरी, स्वास्थ्य क्षेत्रका विभिन्न संस्थानहरूको समेत उजुरी बढ्ने गरेका छन्। नेपालको संवैधानिक व्यवस्था अनुसार कुनै सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेको उजुरी आएमा वा अनुसन्धानको क्रममा भेटिएमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कानून बमोजिम अनुसन्धान गर्न वा गराउन सक्छ। वार्षिक 20,000 देखि 25,000 सम्मको हाराहारीमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा भ्रष्टाचार सम्बन्धी उजुरी पर्ने गरेका छन्। तर दिन प्रतिदिन भ्रष्टाचार मौलाउँदै जाँदा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रभावकारितामा प्रश्न उठ्न थालेका छन्।
सेवा प्रवाहमा बस्ने पदाधिकारीहरू अथवा राजस्व सङ्कलन गर्ने पदाधिकारीहरू, निर्णयकर्ताहरू, कर्मचारीहरू, राजनीतिज्ञहरू र समग्रमा सिङ्गो समाज नै भ्रष्टाचार विरुद्ध एकजुट भएर अगाडि बढ्नुपर्छ। एउटा पक्षले भ्रष्टाचार गर्दिन भन्ने, अरू पक्षले भ्रष्टाचारलाई संरक्षण गर्ने अथवा भ्रष्टाचार गरेर सम्पत्ति आर्जन गर्ने मान्छे समाजमा चाहिँ भ्रष्टाचार नगर्ने भन्दा बढी प्रतिष्ठित हुने जुन एउटा संस्कार विद्यमान छ नेपालमा, त्यसको अन्त्य हुन जरुरी छ।
भ्रष्टाचार बढ्दै जाँदा समाजमा विवेक र न्याय हराउँदै अशान्ति बढाउँछ। एउटा पक्षले भ्रष्टाचार गर्दिन भन्ने र अर्को पक्षले भ्रष्टाचारीलाई संरक्षण गर्ने परिपाटी समाजमा विद्यमान रहेको छ। त्यसैले व्यक्ति, समाज र सरकार एक ढिक्का भएर लाग्ने हो भने भ्रष्टाचार मुक्त शासन प्रणाली निर्माण हुन समय नलाग्ने सरकारवालाको भनाइ छ। क्यामेरामा विपिन अर्यालका साथमा अप्सरा गौतम, काठमाडौँ।
विकास निर्माणका योजनाहरू हजारौं योजनाहरू सञ्चालन भइरहेका छन्। तीमध्ये पनि राष्ट्रिय रूपमा नै महत्त्व राख्ने, अर्थ राख्ने योजनाहरूलाई राष्ट्रिय गौरवको योजना भनेर राज्यले प्राथमिकता दिने गरेको छ र यसरी प्राथमिकता दिएको योजनाहरूलाई तीव्र गतिमा विकास होस्, निर्माण होस् भन्ने चाहना पनि हुन्छ। अहिले झन्डै 22वटा राष्ट्रिय गौरवका योजनाहरू रहेका छन् जो वर्तमान समयमा निर्माणाधीन अवस्थामा छन्। तीमध्ये पनि सुदूरपश्चिम प्रदेशमा दुई यस्ता ठुला राष्ट्रिय गौरवका आयोजनाहरू सञ्चालन भइरहेका छन्। ती दुवै राष्ट्रिय गौरवका आयोजनाको कार्यालयका प्रमुखहरू लामो समयदेखि कार्यालयमा नहुँदाखेरि यी आयोजनाहरूले गति लिन सकेको छैन। विशेष गरी हुलाकी राजमार्ग र 6 लेन सडकको निर्माण कार्य प्रमुख विहीन हुँदा विकास निर्माणको कार्यले गति लिन सकेको छैन।
पश्चिम प्रदेशका दुई ठूला राष्ट्रिय गौरवका आयोजना महिना दिनदेखि कार्यालय प्रमुख विहीन भएका छन्। दुवै आयोजनाको प्रमुखको जिम्मेवारी सम्हाल्दै आउनुभएका मनिष कुमार शाह कार्तिक 16 गते सरुवा भएर गएपछि अहिले दुवै आयोजना प्रमुख विहीन भएका हुन्। आयोजनाका प्रमुख नहुँदा धनगढी अत्तरिया 6 लाइनको काम अड्किएको छ।
हाम्रो पोहोरको पिक आवरमै यो मुद्दाले गर्दा 3-4 महिना काम डिले भयो। पिक आवरको डिलेले गर्दा सबभन्दा धेरै समस्या पर्यो हो। अनि फेरि यो घर क्लियरेन्स नभएर विद्युतको समस्याले गर्दा अहिले नि तपाईँहरूले देख्नुहुन्छ विद्युतको अझै पनि विद्युत र हाम्रो सहमति भए तापनि अझै पनि हामीले पोल सार्न सकिरहेको छैनौँ विभिन्न समस्याले गर्दा। त्यो भएर यो समयमै सम्पन्न नहुने अवस्था।
यता कार्यालय प्रमुख नहुँदा हुलाकी सडक आयोजनाका दैनिक प्रशासनिक काममा समेत बाधा पुगेको छ। हुलाकी सडक आयोजनाका कर्मचारी रामबहादुर बलायरले प्रमुख नहुँदा फिल्डको अनुगमनदेखि प्रशासनिक काममा समेत बाधा पुगेको बताउनुभयो।
अब कार्यालय प्रमुख भएपछि अलिकति भनौँ न बढी इफेक्टिभ हुँदैन, के के कुराहरूमा त असर हुन्छ होइन। अब काम नभएर नै काम अफिसै नै रोकिएको, अफिसमा पनि विकास अब कामहरू रोकियो भने काम साइडमा काम गर्ने प्राविधिक कर्मचारीहरू खटिरहेका हुन्छन् होइन, अनुगमन त भइराखेको हुन्छ। अब निर्णय गर्दाखेरि मात्रै हाइको साहबको आवश्यकता पर्छ होइन, कर्मचारीहरू साथीहरू गइराखेको हुन्छन् फिल्डमा, काम त भइराखेको छ। अब निर्माण व्यवसायको विभिन्न ठाउँमा उहाँहरूको काम होला होइन। अब त्यसले गर्दाखेरि उहाँले टाइममा गरेर अब बिल पेस गऱ्यो भने त अब एक आधा महिना जति हुन्छ 10-15 दिन ढिला होला होइन, कामको बजेट आइरहेको छ, उहाँहरूको पेमेन्ट भइहाल्छ।
लथालिङ्ग अवस्थामा छोडिएको 6 लाइनको 30% मात्रै काम भएको छ भने हुलाकी सडक आयोजनाको 50% पनि काम पूरा भएको छैन। यसरी राष्ट्रिय गौरवका आयोजनामै महिनौदेखि प्रमुख विहीन हुँदा आयोजनाहरूको गुणस्तर र नियमित अनुगमन समेत हुन सकेको छैन। माउन्टेन टेलिभिजनका लागि तेज बोहरा, कैलाली।
माउन्टेन प्राइम न्युजमा अब एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ, हामी माउन्टेन प्राइम न्युजमा छौँ। बाराको जितपुरमा रहेका दुईवटा उद्योग, एउटा सिमेन्ट उद्योग र अर्को युनिटेक उद्योगमा प्रदूषण बढ्दै गयो। जनताले, स्थानीय बासिन्दाले पटक पटक प्रदूषण नियन्त्रण गर्नका लागि ती उद्योगहरूसँग आग्रह गरे, तर ती उद्योगहरूले जनताको भनाई या जनताको मागलाई सम्बोधन गर्न सकेनन्। कुनै पनि उद्योगले स्थानीय स्तरमा हुने प्रदूषण जो उद्योग कम्पनीहरूका कारणले हुन्छ त्यसलाई नियन्त्रण र व्यवस्थित गर्नुपर्ने हुन्छ, तर त्यसो नभइदिँदाखेरि यति बेला यी उद्योगहरूमा ताला लगाएको छ। हेरौँ एक रिपोर्ट।
लामो समयदेखि शालिमार सिमेन्ट र युनिटेक उद्योगको प्रदूषणबाट शिकार बन्दै आएका सिमराका नागरिकले आइतबार उद्योगमा तालाबन्दी गरेका छन्। उनीहरूले आफ्नो बाँच्न पाउने अधिकारलाई सुनिश्चित गर्न माग गर्दै आन्दोलनमा उत्रिएका हुन्।
भ्रष्टहरूलाई पालेर यो जनताले त हामी छोड्नेवाला छैनन्, जनता चुप लागेर बस्नेवाला छैनन्। जसरी पनि फ्याक्ट्री बन्द गराएर जनताले देखाइदिनेछन्। म यही कुरा भन्न चाहन्छु। र यदि यो बन्द हुँदैन भने स्थानीय जनताले यसको बन्द गर्नेछन् र यदि कुनै प्रहरी प्रशासनले आएर यहाँ जनतालाई दबाब दिने प्रयत्न गर्छ भने हामी यो राजा ज्ञानेन्द्रलाई हटाएको शक्तिले हामी जनताहरूले, हामी यो फ्याक्ट्री होइन, हामी प्रहरी प्रशासन होइन, सबले चुनौती दिन चाहन्छौँ, चेतावनी दिन चाहन्छौँ, हामी हटाउन सक्छौँ।
स्थानीयले निर्वाचन अघि नै यस उद्योगबाट निस्कँदै आएको प्रदूषण नियन्त्रण गर्न पटक पटक पहल गर्दा समेत चासो नदिएकाले बाध्य भएर तालाबन्दी गर्नु परेको बताएका छन्। जितपुर सिमरा उपमहानगरपालिका 6 का वडा अध्यक्ष क्यामुद्दिन अन्सारीले यो उद्योगबाट निस्कने धुवाका कारण यहाँका स्थानीयहरू रोगी बन्दै गएको, बालबालिकालाई आँखा र श्वास प्रश्वास सम्बन्धी समस्या देखिएको र खेतीयोग्य जग्गा समेत बाँझो बन्दै गएको बताउनुभयो।
दूषित प्रदूषण हावा जुन के अरे धुवाँ फालिरहेछ, क्लिङ्कर फालिरहेछ, त्यसलाई रोक्नुपर्छ। हाम्रो पनि यो हाम्रो यो मानवताको हिसाबले हामीलाई पनि स्वस्थ वातावरणमा बाँच्ने अधिकार पाउनुपर्छ भनेर स्थानीयको माग छ। त्यो कारणले गर्दाखेरि आजसम्म हामीले चाहिँ पटक पटक आग्रह गर्दाखेरि, पटक पटक सम्झौता गर्दा गर्दा पनि अहिलेसम्म कुनै पनि किसिमको चाहिँ कार्य अगाडि बढेको हामीले देखेको कारणले हामीले चाहिँ आजसम्म के अरे अब अन्त यसलाई अन्त गरौँ भनेर हामीले शालिमार युनिटेकको गेटसम्ममा हामीले आइपुगेको छौँ।
युनिटेक र शालिमार सिमेन्ट उद्योगबाट निस्केको धुवाका कारण बाराको जितपुर सिमरा उपमहानगरपालिका 6 र 3 का स्थानीयहरू पीडित बन्दै आएका छन्। यता युनिटेक र शालिमार सिमेन्टले भने यसको विषयमा केही प्रतिक्रिया दिएको छैन। श्याम गुप्ता, बारा।
माउन्टेन प्राइम न्युजमा बाँकी न्युजका लागि यहाँलाई स्टुडियो एकतर्फ जोड्दैछौँ।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। सेयर लगानीकर्ताहरूले अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको राजीनामा माग गर्दै काठमाडौँमा अनसन सुरु गरेका छन्। राज्यले आफूहरूमाथि खेलवाड गरिरहेको निष्कर्ष निकाल्दै सेयर लगानीकर्ता दबाव समूहले अर्थमन्त्री खतिवड़ाको राजीनामा माग गर्दै आइतबारबाट काठमाडौँको भद्रकाली स्थित नेपाल स्टक एक्सचेन्जको कार्यालयको मूल गेटमै अनसन सुरु गरेका हुन्। तत्काल विशेष कार्यक्रम ल्याई सेयर कारोबारलाई सहज नबनाए देशभरका सेयर लगानीकर्ताहरू आमरण अनसन बस्न बाध्य हुने सेयर कारोबारीहरूको भनाइरहेको छ।
उक्त कार्यान्वयन चाहिँ जनताले अनुभूत गर्न अरू 3 वर्ष लाग्छ। 10औं वर्षमा गएर यी नियमकारी निकायहरूले के गर्छन्, संशोधन गरिदिन्छन्। फेरि यसका विरुद्धमा हुन हुँदैन, नियम 15 दिनमा बन्छ, सकिँदैन। हामी जस्ता युवालाई लगेर बनाऊ योजना, हामी गर्छौँ काम। अब बहानाबाजी छैन, यो देश द्वन्द्वमा छैन, यो देश सङ्क्रमणकालमा छैन। अब तत्त ठाउँमा रहेका युवाहरूले, तत्त ठाउँमा रहने साथीहरू जागरुक बनाऊ, बिग्रेको चिज र बिगारिएका मान्छेहरूलाई ठामको ठाम सबक सिकाउँ।
समूहले पुँजी बजारलाई सहज बनाउन बहानाबाजी नगर्न पनि सरकारलाई सचेत गराएको छ। यसअघि सेयर लगानीकर्ताहरूले अनलाइन कारोबार प्रणालीलाई तत्काल सहज बनाउन माग गर्दै नेपाल स्टक एक्सचेन्जको कार्यालयमा ज्ञापन पत्र बुझाएका थिए। ज्ञापन पत्र बुझाउँदा पनि आफूहरूको माग सम्बोधन गर्न सम्बन्धित पक्ष तयार नभएपछि अनसन गर्न बाध्य हुनु परेको समूहको दावी रहेको छ। समूहले अनलाइन कारोबार प्रणालीको पहुँच आम नागरिकमा पुर्याउनु पर्ने लगायतका 10 बुँदे माग राख्दै अनसन सुरु गरेको हो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले व्हाइट हाउसका चिफ अफ स्टाफ जोन केलीले यही वर्षको अन्त्यसम्ममा पदबाट राजीनामा दिने बताउनु भएको छ। पछिल्लो समय जोन केलीसँग सम्बन्ध बिग्रँदै गएपछि राष्ट्रपति ट्रम्पको यो भनाई सार्वजनिक भएको हो। यसअघि होमल्यान्ड सेक्युरिटी विभागको प्रमुख रहेका केलीलाई राष्ट्रपति ट्रम्पले त्यहाँबाट राजीनामा गर्न लगाएर चिफ अफ स्टाफ बनाउनु भएको हो। तर अहिले उनीहरूबीच बोलचाल समेत बन्द रहेको बताइएको छ। राष्ट्रपति ट्रम्पले आगामी 2-3 दिनमै भावी चिफ अफ स्टाफको नाम सार्वजनिक गर्ने समेत बताउनु भएको छ। यसअघि पनि राष्ट्रपति ट्रम्पले व्हाइट हाउसका चिफ अफ स्टाफ परिवर्तन गर्नुभएको थियो।
अब पालो खेल समाचारको। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आइतबार भएको खेलमा एपीएफ, थ्री स्टार र च्यासल युथ क्लब विजयी भएका छन्। आइतबार ललितपुरको सातदोबाटो स्थित एन्फा मैदानमा भएको खेलमा एपीएफ क्लबले सरस्वती युथ क्लबलाई 3-0 गोल अन्तरले पराजित गरेको हो। एपीएफको जितमा रूपबहादुर लामाले 2 गोल र युवराज खड्काले 1 गोल गरे। खेलको 17औं मिनेटमा नै रूपबहादुरले गोल गर्दै एपीएफ क्लबलाई अग्रता दिलाएका थिए। 41औं मिनेटमा युवराजले गोल गर्दै एपीएफलाई 2-0 को अग्रतामा पुर्याए। खेलको 88औं मिनेटमा रूपबहादुरले नै व्यक्तिगत दोस्रो गोल गर्दै एपीएफलाई 3-0 गोलको जित दिलाएका हुन्। जितसँगै एपीएफ क्लब लिगको 7औं स्थानमा उक्लिएको छ। 7 खेल खेलेको एपीएफले 10 अङ्क बनाएको छ। यसैगरी थ्री स्टार क्लबले शहीद स्मारक ए डिभिजन लिग फुटबलमा जावलाखेल युथ क्लबलाई हराउँदै शीर्ष स्थानमा रहेको मनाङ मर्स्याङदी क्लबसँगको अङ्क बराबरी बनाएको छ। आइतबार नै भएको खेलमा थ्री स्टार क्लबले जावलाखेललाई 2-0ले पराजित गर्दै लिग लिडर मनाङको 18 अङ्कसँग बराबरी बनाएको हो। थ्री स्टारलाई महत्वपूर्ण जित दिलाउन दुवै गोल रञ्जित धिमालले गरेका थिए। यसैगरी हलचोक स्थित एपीएफको खेल मैदानमा आइतबार नै भएको अर्को खेलमा च्यासल युथ क्लबले फ्रेन्ड्स क्लबलाई 3-1ले पराजित गरेको छ। च्यासलको जितमा कप्तान देवेन्द्र तामाङ, हेमन्त थापा मगर र शान्तबहादुर तामाङले गोल गरेका थिए। फ्रेन्ड्सका लागि भने विकास लामाले गोल गरेका थिए। भैरहवा ग्ल्याडिएटर्सले तेस्रो संस्करणको TVS Everest Premier League EPL T20 क्रिकेटमा विजयी सुरुवात गरेको छ। आइतबार भएको रोमाञ्चक खेलमा काइल जेम्स कोट्जरको कप्तानीमा रहेको पोखरा राइनोजलाई 4 विकेटले पराजित गर्दै भैरहवाले सुखद सुरुवात गरेको हो। टियु क्रिकेट मैदानमा भारतीय ब्याट्सम्यान रविन्दर सिंहले शतकीय इनिङ्स खेलेपछि पोखराले दिएको 216 रनको फराकिलो लक्ष्य भैरहवाले 19 ओभर 4 बलमा 6 विकेट गुमाएर पूरा गर्यो। भैरहवाको जितमा रविले अभिजित 125 रन जोडे। 47 बलमा शतक पूरा गरेका रविले 60 बलमा 10 छक्का र 8 चौका प्रहार गरे। यस्तै भैरहवाका लागि आरिफ शेखले 23 रन जोड्दा पुनित मेहराले अभिजित 18 रन जोडे। पोखराका सुमन भारी, विक्रम सोब, पल कोलिङले समान 2-2 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको पोखराले पुरै 20 ओभर खेल्दै 5 विकेट गुमाएर 215 रन जोडेको थियो। जारी पिएलको यो सर्वाधिक ठूलो स्कोर हो। आइतबार नै भएको पहिलो खेलमा ललितपुर प्याट्रियट्सले पहिलो जित निकालेको छ। पृथु बास्कोटाको कप्तानीमा रहेको चितवन टाइगर्सलाई 11 रनले हराएर ललितपुरले पहिलो जित निकालेको हो। टियु क्रिकेट मैदानमा ललितपुरले दिएको 144 रनको मध्यम लक्ष्यसहित जवाफी ब्याटिङ गरेको चितवनले पुरै 20 ओभरमा 8 विकेट गुमाएर मात्र 132 रन जोड्न सक्यो। अब मौसम सम्बन्धी जानकारी। यो सँगै हामी माउन्टेन प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। मुलुकमा भ्रष्टाचार हुन नदिने प्रधानमन्त्री ओलीको प्रतिबद्धता, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिलाई कडाइका साथ कार्यान्वयन गर्ने भनाई। सातै प्रदेशका मुख्यमन्त्रीद्वारा संघीयता कार्यान्वयनमा देखिएका अप्ठ्यारा हटाउन प्रधानमन्त्री ओलीसँग आग्रह, समस्या देखिए तत्काल निराकरण गर्ने प्रधानमन्त्रीको भनाई। सरकारले विभिन्न चार देशका लागि प्रस्ताव गरेका राजदूतहरूको संसदीय सुनवाई सम्पन्न, चारैजनाको नाम संसदीय समितिद्वारा अनुमोदन।
नेपाल र भारत बीचको सम्बन्धलाई आत्मीय बनाउने प्रस्तावित राजदूत आचार्यको भनाई। नेपाल र भारत सिमाना खुला भए पनि भारतको मन खुला नभएको टिप्पणी। मुलुकको समृद्धिका लागि अभियान नै सञ्चालन गर्नुपर्ने नेकपाका अध्यक्ष दाहालको भनाई। वर्तमान प्रशासनले जनअपेक्षा अनुसार काम गर्न नसक्ने दावी। राष्ट्रपति ट्रम्पसँग सम्बन्ध बिग्रिएपछि व्हाइट हाउसका चिफ अफ स्टाफ जोन केलीले राजीनामा दिने। केही दिनमै भावी चिफ अफ स्टाफको नाम सार्वजनिक गरिने। र शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत आइतबार 3 खेल सम्पन्न। खेलमा एपीएफ, 3 स्टार र च्यासल युथ क्लब विजयी। माउन्टेन प्राइम न्युज सकियो। हाम्रा समाचार र कार्यक्रमहरू www.emountaintv.com, mountain टेलिभिजनको अफिसियल युट्युब, YouTube/MountainTVofficial र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।